वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथ यात्रा आजबाट सुरु हुँदैछ। शुभ साइत अनुसार आज अपराह्न रथयात्रा आरम्भ हुन लागेको हो। यो ललितपुरको सबैभन्दा ठूलो जात्रा हो। जात्राको पहिलो दिन पुल्चोक स्थित मच्छिन्द्र बहालमा रहेको रथलाई तानेर गाबहालमा पुर्याइन्छ। रथ तान्नु अगाडि गुरुज्यूको पल्टनबाट सलामी दिने चलन छ। शनिबार पुल्चोक स्थित मच्छिन्द्र बहालमा मच्छिन्द्रनाथ देवतालाई रथमा विराजमान गराएसँगै जात्रा सुरु भएको थियो। त्यसपछि स्थानीयले आइतबार र सोमबार दिनभर गाईदान, शान्ति स्वस्ति लगायत पूजा गरेका थिए। करिब 1600 वर्षअघि सुरु भएको मच्छिन्द्रनाथको रथ जात्रा वैशाख शुक्ल प्रतिपदामा सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिना चल्छ। नेवारी परम्परा अनुसार 32 हात अग्लो रथ बाजागाजाका साथ ललितपुरका विभिन्न टोलहरू परिक्रमा गराउने परम्परा छ। तिथि मिति नजुरेको समयमा भने 6 महिनासम्म पनि जात्रा चलिरहन्छ। यो जात्रा 546 सालदेखि सुरु भएको किंवदन्ती छ। यो जात्रालाई सहकालका देवताको रूपमा हिन्दू र बौद्ध धर्मावलम्बीले पनि मनाउँदछन्।